सो हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। हामी पाई एकाडेमीको आइओ इन्ट्रान्स सिरिजमा छौँ, जुन सिरिजमा क्यालकुलेटरबाट चाहिँ क्यालकुलेटर टिप्स एन्ड ट्रिक्सहरूबाट most of the mathematics cover हुने गरी यहाँ यो सिरिज लिएर आएका छौँ हो। अब त्यसो भए अहिले हामी अब डेरिभेटिभमा छौँ। भाइ बहिनीहरूले पार्ट 1 हेरेर आइसकेका छौँ, अब पार्ट 2मा हामी जान्छौँ है। सो ल यहाँनिर हेर त, अब फर्स्ट क्वेसन पार्ट हाम्रो 2 को फर्स्ट क्वेसन हेर के भनेको रहेछ भन्दाखेरि y is equals to cos inverse है। y equals to के भनेको छ भन्दाखेरि cos inverse 4x cube minus 3x, then dy upon dx चाहियो है, then dy upon dx चाहियो, डेरिभेटिभ चाहियो हामीलाई है। अब यहाँनिर हेर त, त्यसो भए के गर्छौँ भन्दाखेरि यसमा dy upon dx लाई है, dy upon dx लाई यहाँले के लेख्न पाइन्छ? हामीले चाहिँ यसमा गर्ने भनेको फेरि पनि पार्ट 1 हेरेर आइसकेको छ भने हामी डाइरेक्ट जाने भनेको क्यालकुलेटरमा हो, यताउता हामी थ्योरिटिकल हेनतेन कुरै गर्दैनौँ है। अनि सिम्पली मैले डाइरेक्टली भने क्यालकुलेटरमा कसरी टाइप गर्ने मतिर आउँछौँ है। के गर्छ भन त, यतातिर यसले ब्राकेट दिएको हुन्छ, यतातिर यसले के दिएको हुन्छ, ब्राकेट दिएको हुन्छ, यतातिर एक्स इक्वल्स टु दिएको हुन्छ। तिमीले क्यालकुलेटरमा टाइप गर्यो भने यति फर्मेट देख्छौ। अब यति फर्मेट देख्यौ भने खासमा यसको भित्र हामीले के टाइप गर्नुपर्छ, कस इन्भर्स है, कस इन्भर्स र ब्राकेट यसको पनि हुन्छ आफैले, हामीले पार्ट 1मै डिस्कस गरिसकेका छौँ। ब्राकेट यसले आफैले खोलिदिन्छ है, क्यालकुलेटरले ब्राकेट आफैले खोलिदिन्छ भनेपछि ब्राकेट क्लोज पनि गर्नुपर्छ। यहाँनिर के गर्छौँ, 4x cube अनि माइनस 3x है। अब हामीले एक्सको भ्यालु कतिमा लिन्छौँ, पहिला 0.1मा टेस्ट गर्छौँ। 0.1मा भएन भने यदि कदम कदाची यसले म्याच गरिदिएन भने कतिमा गर्छौँ भन्दाखेरि हामी त्यस पछाडि गर्ने भनेको हामीले गर्ने भनेको कतिमा हो भन्दाखेरि 1 भन्दा माथि भनेको 2मा लिन्छौँ। त्यसले पनि म्याच गरेन भने हामी 0.8मा लिन्छौँ र यसले पनि म्याच गरेन भने केही इस्यु होला भन्ने कुरा। अब के इस्यु आउन सक्छ त्यो म लास्ट पार्टमा डिस्कस गर्नेवाला छु। कस्तो कन्डिसनमा के के जस्तो म्याथ एरर जस्तो कुराहरू केही भ्यालु म्याच भएन त्यो कुराहरू म लास्ट पार्टमा तिमीहरूलाई डिस्कस गर्नेवाला छु है। ल सो अहिलेको लागि हेर त, अब हामीले के गर्यौँ भने त प्यारा भाइ बहिनीले हेऱ्यौ भने y is equals to यति cos inverse थियो, dy upon dx निकाल्नु पर्ने थियो। ठ्याक्कै क्यालकुलेटरमा हामीले टाइप गर्ने भनेको यति टाइप गर्नेवाला छौँ। कति भ्यालुमा अहिलेको लागि भ्यालु हामी 0. पहिला 1मा टाइप गर्छौँ है। सो अब क्यालकुलेटरमा हेर त यता साइडमा के के गर्छौँ भन त, सबभन्दा पहिला क्यालकुलेटर है। क्यालकुलेटर हेर्ने बित्तिकै भाइ बहिनीहरूलाई मैले भन्दै आइरहेको छु, सबभन्दा पहिला चाहिँ क्यालकुलेटर केमा चाहियो, रेडियनमा। रेडियन कसरी लाने, सिफ्ट र सिफ्ट थिच्ने यस देखिन्छ, त्यस पछाडि मोड थिच्ने है। सिफ्ट र मोड थिच्यौ भने 3 नम्बरमा के रहेछ, डिग्री रहेछ, 4 नम्बरमा के रहेछ, रेडियन रहेछ। हामीलाई चाहिएको रेडियन हो भनेपछि के थिच्छौँ, 4 है। या अघि डी देखिरहेको थियो, अब आर देखिन थाल्यो है। क्यालकुलेटरको माथि हेऱ्यो भने सानो छ, डी देखिरहेको थियो, अब आर देखिन थाल्यो। अब डाइरेक्टली यो कुरा टाइप गरौँ। टाइप गर्दाखेरि प्यारा भाइ बहिनीले हेऱ्यो भने टाइप गर्दाखेरि के गर्नुपर्छ भन त, यहाँ डेरिभेटिभ छ, हेर त अल्फाको तल डेरिभेटिभ छ, सिफ्ट र यो थिच्छौँ, डेरिभेटिभ आयो कि आएन? ठ्याक्कै अघि मैले भनेको थिएँ नि, रातो कलरमा जति पनि लेखेको थिएँ अघि ठ्याक्कै त्यति देखियो कि हेर त, रातो कलरमा जति अघि लेखेको थिएँ ठ्याक्कै त्यति देखियो, ठिक छ। अब चाहिँ येलो कलरवाला अब हामीले फिट गर्नुपर्ने छ। त्यो फिट गर्नको लागि कस इन्भर्स कहाँबाट आउँछ हेर त, यो सिफ्ट र यही कसवाला थिच्यो भने कस इन्भर्स आउँछ है। सिधै कसवाला थिच्यो भने कस आउँछ, तर सिफ्ट र यो कसवाला थिच्यो भने कस इन्भर्स आउँछ र ब्राकेट आफैले खोलिदिएको हुन्छ है। यहाँनिर हामी धेरैजना भाइ बहिनीहरू कन्फ्युज हुने ठाउँ के छ भन्दाखेरि यो डेरिभेटिभको ब्राकेट सुरुमा हुन्छ है। सुरुमा डेरिभेटिभको ब्राकेटलाई कन्फ्युज गर्न थाल्छ कि कस इन्भर्सकै ब्राकेट हो कि क्लोज भएको, त्यही भएर कन्फ्युज नहुनु। कस इन्भर्सले एउटा खोल्या हुन्छ, एउटा क्लोज गर्ने है, एउटा ओपन गरिदिएको हुन्छ, एउटा हामीले क्लोज गर्ने। बाहिरको त ब्राकेट छँदैछ, डेरिभेटिभको बाहिरको ब्राकेट यहाँ र यहाँ छँदैछ। हामीले आफूले कस इन्भर्स गर्दाखेरि एउटा ब्राकेट खोलिदियो, अब हामीले आफूले अर्को ब्राकेट हालिदिएको हौँ है। अब बल्ल ब्राकेटको भित्र आएर टाइप गर्ने, ब्राकेटको भित्र आएर टाइप गर्दाखेरि के देखिन्छ भन त, 4x, x कहाँबाट आउँछ, अल्फा र यो डेलको माथिको हेर त ब्राकेटवाला छ अल्फा र त्यो थिच्यो भने अल्फा र यो यक्स थिच्यो भने आयो यक्स। अब के थिच्नुपर्ने छ, क्युब, सिफ्ट र यहाँनिर यो स्क्वायरवाला थिच्यो भने क्युब आयो। त्यस पछाडि के छ, माइनस, माइनस 3 अनि के छ यक्स, भनेपछि यक्स ल्याउनको लागि अल्फा अनि यही है। यक्स आयो कि आएन, आयो। ठ्याक्कै मैले यहाँनिर भित्रको कुरा यो सबै टाइप गरेँ, cos inverse 4x cube minus 3x। X कसरी आइरहेको छ, अल्फा र यतिले आइरहेको छ, त्यति टाइप गरेर सकेँ। अब सकिसके पछाडि अब सबभन्दा पहिला मैले ब्राकेटबाट त्यस पछाडि डेरिभेटिभबाट निस्के र एक्सको भ्यालु कति हाल्नुपर्ने छ? 0.1। एक्सको भ्यालु कति हाल्नुपर्ने छ? 0.1। भ्यालु कति दियो क्यालकुलेटरले भन त प्यारा भाइ बहिनीले? 3.015 दियो है। भ्यालु कति दियो भन त? 3.015 दियो। त्यही कुरा म ठ्याक्कै यहाँनिर लेख्छु अब है। हेर त हाम्रा प्यारा भाइ बहिनीले के गर्छ भन त? 3 पोइन्ट कति दिएको थियो? 3.015 को हाराहारी यसले भ्यालु दियो, ठिक छ। मैले क्यालकुलेटरमा हाल्दाखेरि यति भ्यालु आयो यहाँ है। अब यति भ्यालु आइसके पछाडि अब एक एक गरी अप्सन्समा हाल्नुपर्छ। अप्सनमा हेऱ्यो भने के गर्नुपर्छ भन त? 1 divide by root under 1 minus यसलाई 0.1 को स्क्वायर गर्छौँ है, 0.1 को स्क्वायर गर्छौँ र यसको भ्यालु हेर्छौँ, यहाँनिर भ्यालु कति आउँछ भनेर हेर्छौँ। त्यसै गरी यो अप्सन बीमा पनि के गर्छौँ भन त? 3 डिभाइड बाई रुट अन्डर के गर्छौँ? 1 माइनस 0.1 को स्क्वायर गर्छौँ र यसको पनि भ्यालु हेर्छौँ, म्याच गर्छौँ। त्यस पछाडि 2 divide by root under 1 plus 0.1 को स्क्वायर गर्छौँ, यहाँनिर भ्यालु आउँछ होला। र 3 डिभाइड बाई लास्ट अप्सन के छ? रुट अन्डर 1 प्लस 0.1 को स्क्वायर रहेछ है। यसको पनि अब हामीले के गर्छौँ भन त प्यारा भाइ बहिनीले? यसको क्यालकुलेट गर्छौँ। यति क्यालकुलेट गरिसके पछाडि चारवटा मध्ये एउटाले मात्रै एन्सर दियो, एउटाले करेक्ट मात्रै एन्सर दियो भने त्यही एन्सर हो, नत्र भने एउटाभन्दा बढी म्याच गरिदियो भने यक्सको भ्यालु चेन्ज गर्नुपर्छ है, यक्सको भ्यालु चेन्ज गर्नुपर्छ। जेनरली हामीले यक्सको भ्यालु कहाँ चेन्ज गर्छौँ डेरिभेटिभमा? हामीले 0.1 हाम्रो प्रायोरिटीमा हो है, डेरिभेटिभको लागि 0.1 प्रायोरिटीमा हुन्छ, भएन भने त्यही 1 भन्दा ठुलो भनेपछि 2 प्रायोरिटीमा हुन्छ, त्यो पनि भएन भने हाम्रो 0.8 प्रायोरिटीमा हुन्छ है। हाम्रो प्रायोरिटी भनेको यसको लागि है, डेरिभेटिभको लागि यति हो। अहिले हामीले 0.1 युज गरिरहेछौँ, ठिक छ, 0.1 हामी युज गरिरहेछौँ। अब एकचोटि टेस्ट गरेर कुन अप्सनले म्याच गर्छ यसो टेस्ट गरौँ है त। सो कहाँनिर आओ? क्यालकुलेटरमा है त। अब मैले यसै थिचेँ, रेडियन चाहिँ रेडियनमै रहिरहन्छ हाम्रो क्यालकुलेटर। हेर त सबभन्दा फर्स्टवाला के हुँदो रहेछ? डिभिजन छ। फर्स्टवाला के छ? डिभिजन छ। माथि के रहेछ? 1 रहेछ। तल कति छ भन त? तल कति रहेछ? रुट अन्डर। तल कति रहेछ? Root under. Root under कति छ? 1 माइनस 0.1 को स्क्वायर गरौँ त। भ्यालु यसले कति दियो? भ्यालु कति दियो? यस्तो खाले दियो भने एसटी हालिदिइहाल्ने। 1.005। हामीलाई चाहिएको 3.015 डेरिभेटिभबाट आएको एन्सर 3.015 हामीलाई दियो कति? 1.005। भनेपछि अप्सन ए भएन, अप्सन ए भएन। त्यस पछाडि अप्सन बी टाइप गर त। अप्सन बी टाइप गर्दा यहीँनिर मैले एडिट नै गरेँ है, टाइप गर्नुभन्दा नि एडिट नै गरेँ। हेर त एडिट मैले गरेँ, यहाँनिर कति छ? 3 त मात्रै रहेछ नि होइन र, अरू त सबै सेम नै छ। इक्वल्स टु मैले गरेँ, फेरि पनि एसटी थिचेँ, 3.015 आयो। खुसी हुने, खुसी मात्रै हुने फेरि है, एन्सर आउने बित्तिकै खुसी मात्रै हुने। त्यस पछाडि अरू पनि अब हेर, एकचोटि हेरिदिने है, एकचोटि अरू पनि हेरिदिने। हेर त यहाँनिर के गरिदिन्छ भन्दाखेरि यहाँ तल के छ अब? प्लस छ है, अरू बाँकीको दुइटामा के छ भन त? प्लस छ। माथि जान्छ, माथि जाँदाखेरि के देखिन्छ? 2 छ। 2ले के दियो? 1.99 भनेको 2 जति दियो, यो पनि एन्सर भएन। त्यस पछाडि अब लास्टवाला अप्सन पनि यसो एकचोटि टेस्ट गरिदिने। टेस्ट गर्दाखेरि यहाँनिर हेर त 3 आयो, 2.98 आयो, त्यो पनि एन्सर भएन। भनेपछि एन्सर के हुँदो रहेछ प्यारा भाइ बहिनीले हेऱ्यौ भने ठ्याक्कै यहाँनिर आउँदो रहेछ यो 1.1.00, यो एन्सर भएन। यो ठ्याक्कै तिमीलाई 3.015तिर दिएको छ, यो एन्सर हो। यो तिमीलाई कति दिएको थियो? 1.999तिर, यो पनि एन्सर भएन। यो कति दिएको थियो? 2 पोइन्ट सर्टेन कति 8तिर दिएको थियो क्यारे, यो पनि एन्सर भएन। भनेपछि क्लियरली हामीले एन्सर गर्न सक्यौँ। तिमीलाई म्याथ आउँछ कि आउँदैन भन्ने कुराले फरक पारेन, तर सिम्पली यसलाई हामीले के गर्यौँ भन त? क्यालकुलेटरमा हालेको। हामीले के गरेको भन त? क्यालकुलेटरमा राखेको। यक्सको भ्यालु अब यसमा डाइरेक्टली क्यालकुलेटरले यक्सको टर्ममै एन्सर नदिने भएको भएर, यक्सकै टर्ममा डेरिभेटिभ नदिने भएको भएर हामीले गरेको प्यारा भाइ बहिनीले हेऱ्यो भने के गरेको भन त? यक्सको भ्यालु 0.1मा निकाल्यौँ र अप्सनमा 0.1 हालेर चेक गऱ्यौँ है, अप्सनमा 0.1 हालेर चेक गऱ्यौँ, ठिक छ। अब प्यारा भाइ बहिनीलाई मैले एउटा कुरा यहाँनिर जुन एउटा क्वेसन भनेर आइरहेको हुन्छ नि होइन, पुरै मुभीहरूमा रक्सी खाइरहेको हुन्छ, रक्सी खाँदाखेरि त्यहाँ साइडमा डिस्क्लेमर देखाउँछ कि के देखाउँछ एउटा होइन, प्रिकसन कि कसन देखाउँछ है। ल, यहाँनिर पनि के छ भन्दाखेरि त्यस्तै खाले क्वेसन के छ भन्दाखेरि सबभन्दा पहिला यक्सको भ्यालु के लिने भन त 0.1, म्याच भएन भने कहाँ लिने, 1 भन्दा ठुलो 2 लिने, त्यो पनि म्याच गरेन भने के लिने भन त 0 पोइन्ट कति लिने, 8 लिने। यो तिनवटा भ्यालु लिने हो हामीले, यो तिनवटा भ्यालु लिने हो, ठिक छ। हामीले यो तिनवटा भ्यालु लिने हो। यो तिनवटा भ्यालुमध्ये कुनै न कुनैले एउटाले एन्सर गर्छ है, कुनै न कुनै एउटाले एन्सर गर्छ तिमीलाई है। म्याथ एररवाला केसहरू म लास्ट पार्टमा डिस्कस गर्छु है त। ल, कुनै न कुनैले एउटाले एन्सर गर्छ, अहिलेको लागि यतिमा बस्छौँ है। अब कुरा के छ भन्दाखेरि प्यारा भाइ बहिनीले हेर्नु पर्यो भने अर्को कुरा के छ भन्दाखेरि कट इन्भर्स यक्स जस्तो कुरा देखिन्छ, त्यसै गरी सेक इन्भर्स यक्स जस्तो कुराहरू आउँछ, त्यसै गरी कसेक इन्भर्स यक्स जस्तो कुराहरू आउँछ है। यसको साटो हामीले युज गर्ने भनेको यो ठ्याक्कै तिमीले क्यालकुलेटरमा पाउँदैनौ है, क्यालकुलेटरमा यो कुरा पाउँदैनौ। त्यही भएर सेक इन्भर्सको लागि के लिन्छ भन त कस इन्भर्स 1 बाई एक्स लिने हो, यसको एङ्गल जे छ त्यसको रेसिप्रोकल है। कसेकको लागि के लिन्छौँ, साइन इन्भर्स लिन्छौँ, 1 बाई एक्स लिन्छौँ। त्यसै गरी यहाँनिर के लिन्छौँ भन त pi by 2 minus tan inverse x, sorry x लिन्छौँ है त। यहाँनिर एउटा कुरा के पनि छ, कट इन्भर्सको लागि tan inverse 1 by x पनि फर्मुला हो, जसरी यो दुईटा जस्तो यसको पनि फर्मुला छ, तर त्यसलाई हामी बढी युज गर्दैनौँ। बढी अलिकति धेरै जसो तिम्रो डाइमेन्सनमा जति पनि छ क्वेसन्सहरू अलिक बढी चाहिँ म्याच हुने यो फर्स्ट फर्मुलाले हुन्छ। दुइटै फर्मुला हो है, यसको फर्मुला अर्को पनि हुन्छ, यसको फर्मुला अर्को पनि छ। हेर त tan inverse 1 upon x पनि यो पनि फर्मुला हो, तर हामीले प्रायोरिटी केलाई दिन्छौँ, हामीले प्रायोरिटी अलिकति यो सेकेन्डलाई दिन्छौँ है, हामीले प्रायोरिटी सेकेन्डलाई दिन्छौँ। त्यसो भए यहाँनिर हेर त प्यारो भाइ बहिनीले के गर्नु पर्यो भन त, यक्सको भ्यालु मैले भनिहालेँ सबभन्दा पहिला 0.1 युज गर्ने, भएन भने 2 युज गर्ने, भएन भने 0.8 युज गर्ने है। 0.1 युज गर्ने, भएन भने 2 युज गर्ने, भएन भने यहाँनिर मिसम्याच भयो भने 0.8 युज गर्ने। म्याथ एररवाला क्वेसनहरू मैले भने लास्टमा त्यसमा भन्छु नै। अब कट इन्भर्सको लागि के युज गर्ने भन त सकेसम्म pi by 2 minus tan inverse x use गर्ने, यो बेटर एप्रोच हो युज गर्नु है क्यालकुलेटरमा, ठिक छ। त्यस पछाडि सेक इन्भर्स भने के हुन्छ, cos inverse 1 by x, र कसेक इन्भर्स भने के हुन्छ, sine inverse 1 by x। तर यो युज गरे तापनि है, यो युज गरे तापनि यहाँनिर अलिकति कसन अपनाउनु है प्यारा भाइ बहिनीले। सकेसम्म म के भन्छु भन्दाखेरि मेरो फर्स्ट रेकमेन्डेसन है, मेरो फर्स्ट रेकमेन्डेसन र स्ट्रङ रेकमेन्डेसन के छ भन्दाखेरि यो तिनटाको केसमा यदि तिमीलाई फर्मुला आउँछ भने र अलिकति स्पिड अप गर्न सकिन्छ फर्मुलाबाट भने फर्मुला युज गर्नु है। अलिकति तिमीले स्पिड अप गर्न सक्छौ, तिमीलाई आउँछ डेरिभेटिभ भने फर्मुला युज गर्नु। किन भन्दाखेरि यसमा यो जुन हामीले सिलेक्ट गर्छौँ नि यक्सको भ्यालुहरू, अब यहाँनिर ल यक्समा मात्रै क्वेसन सोध्ने भए त मैले यक्सकै कुरा लिटरली तिमीहरूलाई निकालिदिन्थेँ, तर यहाँनिरको यक्स भनेको कम्प्लेक्स एक्सप्रेसनमा हुन्छ क्या, र कम्प्लेक्स एक्सप्रेसनलाई कहिलेकाहीँ हामी अन्दाज लगाउन सक्दैनौँ, यक्सको भ्यालु मरिगए खोज्न सकिँदैन, क्वेसनको हिसाबले यक्सको भ्यालु भइदिन्छ है। त्यही भएर त्यतिखेरको लागि सकेसम्म चाहिँ यदि फर्मुला आउँछ तिमीले फर्मुला सम्झिदिनु, फर्मुला आउँदैन क्यालकुलेटरले पनि काम गर्छ, तर 100% विश्वास गर्न सकिँदैन है, 100% विश्वास गर्न सकिँदैन यो तिनटाको केसमा। यो तिनटा अलावा तिमीले अन्धाधुन्दा क्यालकुलेटर युज गरेर डेरिभेटिभमा फरक पर्दैन है। यो तिनटा अलावा तिमीले अल्जेब्रिक गर, त्यस पछाडि एक्सपोनेन्सियल गर, त्यस पछाडि तिमीले के गर भन्दाखेरि लगारिथमिक गर, ट्रिग्नोमेट्री नै गर, हाइपरबोलिक गर, जेसुकै गरे नि फरक पर्दैन। फेरि कसै कसैको दिमागमा होला यहाँनिर सर कट हाइपरबोलिक इन्भर्सको पनि कुरा त्यही हो, होइन। सेक हाइपरबोलिक इन्भर्सको केही कुरा त्यही हो, होइन। कसैको हाइपरबोलिक इन्भर्सको कुरा त्यही हो, होइन, होइन है, त्यो सबको होइन, मात्र यो तिनटाको हो। यो तिनटा चाहिँ अलिकति एक्सेप्सनमा पर्छ है त। ल, एक्सेप्सन पर्नु भनेको एक्सेप्सन पर्ने होइन कि त्यसमा फर्मुलामा त्यस्तो त्यसको स्ट्रक्चर छ है। ल, so let's come to the next question. Next question यहाँनिर हेर त प्यारा भाइ बहिनीले के सोधेको छ भन त, ट्यान इन्भर्स के को डेरिभेटिभ भन त, ट्यान इन्भर्स कसेक यक्स अनि माइनस कट एक्स सोधेको छ। खासमा यसलाई के गर्न पाइयो त्यसो भए डेरिभेटिभ डी बाई डिएक्स, यहाँनिर यक्सको भ्यालु क्वेसनले सरी क्यालकुलेटरमा देख्छौ, त्यस पछाडि यहाँनिर वाइ भनेको के रहेछ भन त तिम्रो ट्यान इन्भर्स रहेछ, ट्यान इन्भर्स रहेछ। र यसको एङ्गलहरूलाई मैले अलिकति जस कलर चेन्ज गरेँ है। यो ट्यान इन्भर्सको एङ्गल यसरी खोल्ने र क्लोज गर्ने, क्लोज गर्न बहुत जरुरी छ। र कसेकलाई तिमीले कसेक भेटाउँछौ कहीँ क्यालकुलेटरमा भेटाउँदैनौ, त्यही भएर के गर्ने भन त 1 डिभाइड बाई साइन। र फेरि पनि यसको आफ्नै ब्राकेट हुन्छ है। फेरि पनि यहाँनिर प्यारा भाइ बहिनीले हेऱ्यौ भने यसको आफ्नै ब्राकेट हुन्छ, त्यो आफ्नै ब्राकेट पनि यसो लेखिदिइराखौँ है। यसको आफ्नै ब्राकेट हुन्छ, यहाँनिर यसको आफ्नै ब्राकेट हुन्छ है त। त्यो ब्राकेटहरू केयर गर्नु, ठिक छ। त्यसो भए यहाँनिर के हुन गयो, यक्स हुन गयो, प्लस कति छ भन त यो कटलाई के लेख्न सकिन्छ? 1 बाई टेन लेख्न सकिन्छ, 1 बाई टेन। र यसको पनि आफ्नै एङ्गल हुन्छ, आफ्नै एङ्गलको लागि यहाँनिर ब्राकेट हुन्छ। त्यसको लागि के गर्छौँ भन त? फेरि पनि के गर्छौँ भन त? यक्स हालिदिन्छौँ है। अब यक्स वाला कति हाल्ने भयो भन त? हामीले सबभन्दा पहिला 0.1 टेस्ट गर्छौँ ट्रिग्नोमेट्रीहरूको केसमा जेनरली है। ल, भनेपछि के के भयो भन त? सिम्पली हामीले डेरिभेटिभ के को निकाल्नु पर्नेछ? यो डिवाई अपन डिएक्स, why भन्ने कुरा यति छ। त्यही भएर ठ्याक्राकै त्यही कुरालाई मैले यहाँनिर लेखेँ, ठ्याक्राकै त्यही कुरालाई मैले यहाँनिर लेखेँ। हामीले क्यालकुलेटरमा के टाइप गर्नुपर्छ? डी बाई डिएक्स या एक्स इक्वल्स टु भनेकै हुन्छ। एक्स इक्वल्स टु हामीले कति दिन्छौँ? 0.1। यहाँनिर टाइप गर्ने हो के? Tan inverse bracket close. Tan inverse bracket close गर्न नबिर्सिनु है, खोलिदिन्छ यसले मात्रै। यसले मैले योभन्दा अघिल्लो अघिल्लो पाठहरूमा नि भनेको छु, हाम्रो रिक्वेस्ट कोसँग छ? यो क्यालकुलेटर बनाउनेसँग छ। ए भाइ, ब्राकेट खोल्छ भने बन्द पनि गर्देऊ न भन्ने हुन्छ होइन। ल, अब यसले खोल्न चाहिँ खोलिदिन्छ, तर बन्द गर्ने काम हाम्रो हुन्छ। ल, बन्द गर्ने, त्यसै गरी साइनमा, त्यसै गरी ट्यानमा बन्द गर्ने। ल, त्यसो भए अब कहाँनिर आऊ? डाइरेक्टली क्यालकुलेटरमा। ल, अब त्यसो भए हेर, सबभन्दा पहिला रेडियनमा चाहियो भने त्यो प्रि कन्डिसन हो है, रेडियनमा चाहियो भने प्रि कन्डिसन हो। ल, त्यसपछि यहाँनिर के आयो भन त? डेरिभेटिभमा आयौँ। डेरिभेटिभमा ब्राकेट, यसले डेरिभेटिभको फेरि ब्राकेट ओपन र क्लोज यसले आफैले गरे हुन्छ है। नगर्ने भनेको हामीलाई दिने फङ्सनहरूको हो कि, डेरिभेटिभको आफैले क्लोज र ओपन गरे हुन्छ, नगर्ने भनेको हाम्रो फङ्सनहरूको है। त्यसो भए यहाँनिर हेर त, सबभन्दा पहिला के रहेछ? Tan inverse. Tan inverse कसरी आउँछ? सिफ्ट यो ट्यान थिच्ने बित्तिकै ट्यान इन्भर्स आउँछ है। सिफ्ट र ट्यान थिच्ने बित्तिकै ट्यान इन्भर्स आउँछ। ब्राकेट यसको हेर त, खोलिदिइहाल्यो। यता कसै कसैले भन्छ होला क्लोज छ सर, यो क्लोज त्यसको होइन, ट्यान इन्भर्सको क्लोज होइन, के को क्लोज हो? डेरिभेटिभवालाको क्लोज है, त्यही भएर क्लोज गर। त्यसको भित्र आऊ, त्यसको भित्र आइसके पछाडि के रहेछ भन त? डिभिजन। कतिवटा डिभिजन रहेछ यहाँनिर? यहाँनिर हेऱ्यो भने डिभिजनमा के रहेछ भन त? सबभन्दा पहिला वान, वान डिभाइड बाई के रहेछ भन त? कसेक नथिच्न सकेको भएर वान डिभाइड बाई साइन थिचिरहेको छौँ है, साइन। फेरि ब्राकेट आयो कि आएन? आयो भनेपछि क्लोज गर्ने है, र भित्र आएर अल्फा एक्स दिने। त्यस पछाडि साइडमा जान्छौँ, साइडमा जाँदाखेरि के छ भन त? प्लस। त्यस पछाडि के छ? फेरि पनि रेसियो छ, फेरि पनि के छ? रेसियो छ। माथि कति? वान, तल कति भन त? ट्यान। ट्यान यहाँनिर के गर्छौँ? ब्राकेट ओपन क्लोज गर्छौँ है, अल्फा यक्स है। यति गऱ्यौँ हामीले, ठ्याक्राक्कै क्यालकुलेटरमा टाइप गरेर सक्यौँ। यक्सको भ्यालु कति दिनुपर्ने छ भन त प्यारा भाइ बहिनीले? 0.1। यक्सको भ्यालु कति दिनुपर्ने छ? 0.1। भ्यालु कति आइदियो? -1/2 आइदियो है, -1/2 आइदियो। यसको भ्यालु कतिमा? यक्स इक्वल्स टु 0.1मा हाम्रो भ्यालु के आइदियो? -1/2। अब त्यसो भए यहाँनिर अब टेस्ट गरौँ। यसो हेर त, टेस्ट त के गर्नु छ, झन् कति सजिलो सजिलो यस्तो खाले कुराहरू त दियो भने त कति सजिलो कति सजिलो। हेर त, हाम्रो डाइरेक्टली एन्सर के आयो? -1/2। कति खुसी हुन्छौँ है। यक्सको भ्यालु राख्नु परेन भने त कति खुसी हुन्छौँ होइन। जिन्दगीमा पनि यक्सको भ्यालु दिनु छैन भने होइन, यक्सलाई भ्यालु नै दिनु छैन भने त कति खुसी हुन्छौँ होइन। ल, त्यसो भए यसलाई डाइरेक्टली एन्सर गर्यो, ठिक छ। तर यही कुराहरू तिमीले प्लस टूको दुःख याद गर त, प्लस टूको दुःख याद गर्यो भने कति गाह्रो छ नि होइन। ल, भने पछाडि त्यो दुःख दर्दलाई हामी यहाँनिर के गरिरहेछौँ? लिटरली सखा पारिरहेछौँ। र त्यस्तै दुःख दर्दलाई सखा पार्नलाई, आइओईमा नाम निकाल्नलाई, इन्जिनियरिङ भोलिको दिनमा नामको अगाडि इन्जिनियर लाउनको लागि इन्ट्रान्स अलिकति पढ्न जरुरी छ। सपोर्ट हुन्छ तिमीलाई, स्पिड अप हुन्छ, पेपर कम कम पेपरमा गर्न सक्छौ, कम टाइममा गर्न सक्छौ, इफोर्ट अलिकति जस एरेन्ज वेमा लाउन सकिन्छ प्रिपेरेसनमा। त्यसको लागि पाई एकाडेमीले फिजिकल र अनलाइन क्लासेसहरू दुइटै चलाइरहेछ। So contact the number given in the description है। डिस्क्रिप्सनमा दिएको नम्बरमा के गर्नु भन्दाखेरि कन्ट्याक्ट गर्नु है त। ल, प्लस टूमा पढिरहेछ कोही भाइ बहिनीहरू भने त्यसको लागि प्रि इन्जिनियरिङ क्लासेसहरू चलिरहेको छ भनेपछि त्यसको लागि पनि तिमीले 12देखि नै प्रिपेयर गर्यो भने लास्टको त्यो 3 आवरमा प्रिपेयर भन्दा नि त्यो लास्टको 3 our prepare होइन कि लास्टको 3 our, sorry 3 our भनिरहेको छु म, 3 महिना है, लास्टको 3 महिना त्यो पनि सरकारले घटाउन थाल्यो है। त्यो लास्टको महिनाहरूमा सकेसम्म चाहिँ तिमीले क्वेसन प्र्याक्टिस गर्नु राम्रो हो के, पढ्नुभन्दा नि क्वेसन प्र्याक्टिस गर्नु राम्रो हो। ल, त्यसो भए अब हामी अर्को यहाँ स्लाइडमा गइहाल्छौँ। अब नेक्स्ट स्लाइड हाम्रो के छ भन त? Cot inverse x. Sir मलाई त यो फर्मुला याद छ, याद छ, बहुत राम्रो। मैले भने पनि थिएँ कट इन्भर्सको फर्मुला है याद हुनु राम्रो होइन। कट इन्भर्स के के मसँग याद गरिदेऊ त, के के को फर्मुला यसो कमेन्ट बक्समा पनि लेख त, लेख त, लेख, लेखिहाल, लेखिहाल, त्यहाँ के के को फर्मुला याद गरेको बेटर लेखिएको हुनु पर्यो है। म कमेन्ट बक्स बरु चेक गरौँला, जति तिमीहरूले कमेन्ट गर्छौ, जति रियाक्ट गर्छौ त्यति नै हाम्रो पाई एकाडेमीलाई के हुन्छ भन त। अब म त फुल्ली इनर्जेटिक मान्छे होइन, मलाई पढाउन केही पनि छैन, तर पाई एकाडेमी अलिकति इनर्जेटिक हिसाबले भिडियो राख्छ है। ल, कमेन्ट गर के को लागि भन त, कट इन्भर्सको लागि।
सेक इन्भर्सको लागि, कसेक इन्भर्सको लागि है, कट इन्भर्सको लागि, सेक इन्भर्सको लागि र कसेक इन्भर्सको लागि चाहिँ सकेसम्म फर्मुला याद भएको बेटर है। सकेसम्म फर्मुला याद भयो भने तिमीलाई सजिलो हुन्छ। किन भन्दाखेरि यसो यसो अलिकति तिमीलाई सम्झना छ भने, सम्झना अलिअलि छ भने यसो हेर न, सेक इन्भर्स र कसेक इन्भर्समा मोडलस आउँछ नि फर्मुलामा हैन, तर कस इन्भर्समा त्यस्तो मोडलस आउँछ? आउँदैन नि। त्यही भएर त्यो डोमेनै चेन्ज गरिदिने, सरी डोमेन, त्यो डोमेनले कुनै डोमेनमा काम गर्छौँ नि त्यसले रिजल्टै चेन्ज गरिदिइरहेको हुन्छ कि है। कट इन्भर्सको पनि जुन छ नि दुईवटा फर्मुला, त्यसो भए एउटा फर्मुला अब एकातिर यक्सको भ्यालुतिर डिफाइन कता कता भइदिएर हुन्छ, अर्कोतिर अर्को फर्मुलामा कता कता डिफाइन भइदिएर हुन्छ। त्यो सबको लागि के गर्नुपर्छ भन त हामीले फर्मुला यदि गर्न सकिन्छ भने त्यहाँबाट अलिक सजिलो क्विक हुनसक्छ र मोर तिमीलाई ट्रस्टवर्दी हुन्छ है त। ल अरू सबैमा फेरि काम गर्छ। ल त्यसो भए अब यसलाई हेर त, यसलाई क्यालकुलेटरमा के टाइप गर्छ मलाई ठ्याक्कै डी बाई डिएक्स र यो ट्यान इन्भर्सलाई मैले के बनाएको छु भन त pi by 2 minus tan inverse. फेरि यो पाई बाई 2 युज गर्ने बेला यहाँनिर त्यो नगरिदिनु है प्यारा भाइ बहिनीले हेऱ्यो भने ट्यान इन्भर्स युज गर्ने बेला यहाँनिर के नगरिदिनु भन त, यहाँनिर चाहिँ तिमीले के नगरिदिनु भन त x is equals to 0.1 लिन्छौँ र tan inverse 1 by x नगरिदिनु अरू जस्तो है, अरू सेक र कसेक जस्तो त्यसरी नयुज गरिदिनु, ठिक छ। सेक र कसेक जस्तो के नयुज गरिदिनु भन त प्यारा भाइ बहिनीले, के नयुज गरिदिने रे भन त 1 डिभाइड बाई हाम्रो ह्याबिट भइसकेको हुन्छ 1 डिभाइडमा गर्न र त्यो गरिदिरहेको हुन्छौँ है। ल अब डेरिभेटिभको ब्राकेट भयो, यसको ब्राकेट भयो, यसको पनि त ब्राकेट हुन्छ नि आफ्नो है, यो ब्राकेट गर्न जरुरी छ है, यो ब्राकेट हाल्न यहाँनिर हामीलाई जरुरी छ। भनेपछि के के भयो भन त हामीले डेरिभेटिभ के को निकाल्नु पर्ने छ, हुन त यो डाइरेक्ट फर्मुला हो र झन् अब हाम्रो के छ भन त झन् अब सर्ट क्वेसन मात्रै भनेको छ, अब अघि पहिला पहिला जस्तो लङ क्वेसन भनेको छैन, त्यही भएर फर्मुला पनि सोध्ने चान्स हाई हुन्छ है। त्यही भएर यहाँनिर के के गर्न पाइयो भन त डेरिभेटिभ अफ के को भन त कट इन्भर्स एक्सको डेरिभेटिभ के हुन गयो पाई बाई 2 गर्ने minus tan inverse x use गरेको बेटर हो है, pi by 2 minus tan inverse x use गरेको बेटर हो। एट एक्सको भ्यालु हामी सबभन्दा पहिलो टेस्टिङ भ्यालु कति हुन्छ 0.1, भन्नुको मिनिङ 1 भन्दा तल टेस्ट गर्न खोज्छौँ कि सबभन्दा पहिलो भ्यालु, त्यस पछाडि चाहिँ 1 भन्दा माथि युज गर्न खोज्छौँ, 1 भन्दा माथि युज गर्ने भनेको कतिमा हो भन त 2मा युज गर्छौँ जेनरल सेन्समा। तर त्यो 2 नै हेर्ने, कहिलेकाहीँ अप्सन्सहरू हेर्दा पनि आफूलाई थाहा हुन्छ यो भ्यालिड हो कि होइन भन्ने हिसाबले है। सकेसम्म भ्यालिड लिएको राम्रो, भ्यालुहरू भ्यालिड लिएको राम्रो, तर 2 इन जेनरल धेरै ठाउँमै तिम्रो काम गर्छ, त्यही भएर 2 नै म रेकमेन्ड गर्छु। त्यस पछाडि 0.1 र 8ले पनि कहिलेकाहीँ काम गरिदिएन भने त्यस पछाडि 0.8 लिने है। त्यो काम नगर्नु भनेको मिनिङ के हो भने त जस्तो अप्सन्सहरू म्याच नहुन थाल्नु है, अप्सन कुनै अप्सनै कहिलेकाहीँ म्याच भइदिएन रे, सपोज कुनै बेला के भयो भने त एउटाभन्दा बढी अप्सनै म्याच भइदियो रे है, कुनै बेला म्याथ एरर दिन थाल्यो रे है, त्यतिखेर हामीले गर्ने काम यस्तो खाले कामहरू हुन्छ है त। ल त्यसो भए यही कुरालाई अब क्यालकुलेटरमा यता अब हामी साइडमा हेर्छौँ टाइप गरेर है त। क्यालकुलेटरमा यही कुरालाई अब हामीले टाइप गरेर साइडमा हेर्छौँ भने पछाडि हेर त अब के के गर्ने भयो भन्दाखेरि रेडियनमा त चाहियो नै हाम्रो क्यालकुलेटर रेडियनमा चाहियो नै। अनि त्यस पछाडि चाहिँ यहाँनिर डेरिभेटिभ ल्याइदिउँ, डेरिभेटिभ ल्यायौँ। ल डेरिभेटिभ ल्याइसके पछाडि के रहेछ भने त पाई बाई 2 भनेपछि पाई भनेको पाई एकाडेमी भनेर है, पाई भनेपछि यहाँनिर पाई एकाडेमीमा पाई अप्सन आइरहेको छ हेर त। ल यहाँनिर के छ भन त डिभाइड, डिभाइडमा के भयो पाई, पाई कहाँबाट आउँछ भन त सिफ्ट र यहाँबाट, सर क्यामेराबाट आउँदो रहेछ त पाई एकाडेमी। ल यहाँनिरको पाई हाम्रो सिफ्ट र यहाँबाट आउँदो रहेछ है, यहाँनिर सिफ्ट र यहाँबाट आउँदो रहेछ। पाई डिभाइड बाई के गर्नुपर्ने छ 2 गर्नुपर्ने छ। यतातिर माइनस, माइनस के गर्नुपर्ने छ भने त ट्यान इन्भर्स, ट्यान इन्भर्स कहाँबाट आउँछ सिफ्ट र ट्यान थिच्ने बित्तिकै ट्यान इन्भर्स आउँछ। ब्राकेट यसको खोलिदिइहाल्यो, क्लोज गर्ने हाम्रो काम हो है। त्यस पछाडि अल्फा र यक्स है, यक्सको भ्यालु कतिमा राख भन त प्यारा भाइ बहिनीले 0.1मा राख। 0.1मा राख्दाखेरि के आयो भन त माइनसमा आयो, माइनसमा के आयो भन त 0. माइनसमा के आयो भन त 0.99 है, माइनसमा कति आयो भन त 0.99 आएको हो हाम्रो केमा भन त माइनसमा, ठिक छ। अब त्यही रिजल्टलाई यहाँनिर लेखौँ, रिजल्ट हाम्रो आएको कति हो भन त माइनसमा 0.99। अब हामीले कहिलेकाहीँ क्यालकुलेटर युज गर्ने बेला पनि है अन्धाधुन्दा आँखा बन्द गरेर युज गर्नुभन्दा अलिकति लजिकल युज गऱ्यो भने अलिक स्पिड अप हुन्छ कि। जस्तो यसमा म युज गर्न चाहदिनँ, किन भन त 1 डिभाइड बाई 1 प्लस 0.1 को स्क्वायर त यो दिन्छ, त्यही भएर यसमा म युज गर्न चाहदिनँ है। यसमा म युज गर्न चाहन्छु किन भन्दाखेरि 1 डिभाइड बाई 1 प्लस 0.1 को स्क्वायर दिन्छ है, र माइनस छँदैछ भने पछाडि यसको भ्यालु म युज गर्न चाहन्छु है। त्यस पछाडि यसमा हेऱ्यो भने 1 डिभाइड बाई 1 माइनस 0.1 को स्क्वायर, यो एकछिनमा अहिले म भन्छु है, 1 डिभाइड बाई 1 माइनस 0.1 को स्क्वायर। अब हेर त मैले क्यालकुलेटर कुन कुनमा चाहदिनँ युज गर्न, फर्स्टमा चाहदिनँ किन भन्दाखेरि यो पोजिटिभ छ, अलरेडी पोजिटिभ दिन्छ, त्यसो भए चाहदिनँ है। हाम्रो एन्सर केमा छ? नेगेटिभमा, त्यही भएर फर्स्ट चाहदिनँ। थर्ड पनि म चाहदिनँ युज गर्न, किन भन त पोजिटिभ आउनेवाला छ, हाम्रो एन्सर नेगेटिभ छ भनेपछि पोजिटिभवालालाई क्यालकुलेटरमा राखेर किन टाइम पास गर्ने है। हामीले क्यालकुलेटर युज गर्दैछौँ भन्दैमा सबै कुरा क्यालकुलेटरमा हाल्ने होइन है, टाइम अझै पनि सेभ गर्न खोज्ने। भने पछाडि म के हाल्नको लागि इन्ट्रेस्टेड हुन्छु भन्दाखेरि अप्सन नम्बर बी र अप्सन नम्बर डी हाल्नको लागि मात्रै इन्ट्रेस्टेड हुन्छु। मेरो लजिकल दिमागले त्यही भन्छ, किन भन्दाखेरि मलाई चाहिएको छ नेगेटिभ, यहाँनिर त अप्सन ए र सीमा त पोजिटिभ रहेछ। ल त्यसो भए अब क्यालकुलेटरमा त्यसलाई क्यालकुलेट गर्न जाउँ है त। क्यालकुलेटरमा अब यहाँ साइडमा हेर त, त्यसो भए कुन कुनलाई अप्सन बीलाई र अप्सन डीलाई साइडमा अब क्यालकुलेटरमा हेर्छौँ है त। ल त्यसो भए अब यसलाई क्यालकुलेट गरौँ। अप्सन बीलाई के रहेछ भन त माइनस, यहाँनिर के छ डिभिजन छ है, अनि के रहेछ भन त 1, 1 डिभाइड बाई के रहेछ भन त 1 प्लस 0, सरी के छ भन त 0.1 छ, यसको पनि स्क्वायर रहेछ है। भनेपछि भ्यालु कति आयो भन त यहाँनिर यस्तो खाले आयो, ठ्याक्कै यही भ्यालु आयो कि यही भ्यालु आयो भने पछाडि त अब यहाँनिर ठ्याक्कै यही भ्यालु आएको हो। अब त्यसो भए अप्सन नम्बर डीलाई पनि एकचोटि ट्रायल गरिदिउँ। अप्सन नम्बर डीलाई ट्रायल गर्दाखेरि यहाँनिर हेर त, अप्सन नम्बर डीलाई ट्रायल गर्दाखेरि के हुँदो रहेछ माइनस इक्वल्स टु गर्ने है, भ्यालु कति आयो भने त यो 1 भन्दा माथि गयो है, यो ठ्याक्कै तिम्रो कुन आउँदो रहेछ अप्सन नम्बर बी चाहिँ दिँदो रहेछ तिम्रो यही भ्यालु है, तर यसमा त माइनस 1 भन्दा माथि जाँदो रहेछ, भनेपछि यो अप्सन भएन है, अप्सन नम्बर डी भएन, अप्सन नम्बर बी भयो। तिमीलाई यदि फर्मुला याद छैन भने पनि गर्न सक्छौ है, प्यारा भाइ बहिनीले फर्मुला याद छैन भने पनि तिमीले यो कुराहरू गर्न चाहिँ सक्छौ है त। ल so let's go to the next question है, नेक्स्ट क्वेसनमा जाउँ त। नेक्स्ट क्वेसन यहाँनिर जाँदाखेरि हेर त अब के भयो भन त, के भयो डेरिभेटिभ अफ के को निकाल्नु पर्ने छ सेक इन्भर्स, यहाँनिर 1 divide by root under 1 minus x square भन्ने छ। ल त्यसो भए अब यहाँनिर हेर त के गरिदिन्छ भन त, फेरि पनि क्यालकुलेटरमा युज गर्नु पर्यो भने, सिम्पली यसलाई के टाइप गर्छ भन त डी, र यो सेक इन्भर्सलाई डी बाई डिएक्स अनि यहाँनिर एक्स इक्वल्स टु भनेर तिमीलाई क्यालकुलेटरले दिएको हुन्छ है त। त्यसो भए अब यहाँनिर हेर अब हामीले के गर्छौँ भन त यसलाई चाहिँ टाइप गर्ने पर्ने कुराहरू यहाँनिर हेर, ए मैले ब्राकेट पनि यही कलरले दिइहालौँ, यति तिमीलाई क्यालकुलेटरले दिएको हुन्छ है। अब त्यस पछाडि यहाँनिर हेर त सेक इन्भर्सलाई त सेक इन्भर्स त हामी क्यालकुलेटरमा कतै पनि पाउँदैनौँ, त्यही भएर त्यसलाई के गर्नुपर्छ कस इन्भर्स है, त्यसलाई के युज गर्नुपर्छ कस इन्भर्स। कस इन्भर्स गर्दाखेरि जुन एङ्गलको कुरा छ नि यतातिर यो सेक इन्भर्स पछि त्यो रेसिप्रोकलमा लेख्नुपर्छ है, त्यो कुरा केमा लेख्नुपर्छ भन त रेसिप्रोकलमा। रेसिप्रोकलमा के हुन्छ root under 1 minus x square हो है, 1 डिभाइड 1 माइनस एक्स स्क्वायरको यहाँनिर रेसिप्रोकलमा यस्तो हुन्छ, यहाँनिर ब्राकेट हुन्छ। यही कुरा ठ्याक्कै अब हामीले क्यालकुलेटरमा कति राख्छौँ भन त 0.1 राखेर हिट एन्ड ट्रायल गर्छौँ है त। ल त्यसो भए अब साइडमा अब क्यालकुलेटरमा हेर यही कुरा ठ्याक्कै यही डेरिभेटिभकै कुरा क्यालकुलेटरमा हेर त रेडियनमा हुनै पर्यो। अब त्यसो भए के गर भन त सिफ्ट अनि डेरिभेटिभ भयो है, डेरिभेटिभको भित्र के टाइप गर्नुपर्ने छ भन त कस इन्भर्स, कस इन्भर्स कहाँबाट आउँछ सिफ्ट र यो कसबाट, ब्राकेट ओपन भयो क्लोज गरिदिइहाल्ने है, भित्र आउने। त्यस पछाडि के टाइप गर्नु छ root under 1 minus 1 minus के छ भन त एक्स स्क्वायर, एक्स भनेको अल्फा एक्स हो है, यसलाई स्क्वायर गऱ्यौँ। अब यहाँनिर हेर त कति आयो भन त यसको भ्यालु 0.1मा चेक गर्नु पर्यो, भ्यालु कति आयो 1.005 है, भ्यालु कति आइदियो भन त 1.005 आयो। अब त्यसो भए अब एक एक गरी सबै अप्सन्सहरू टेस्ट गर्छौँ। अप्सन्सहरू टेस्ट गर्दाखेरि यहाँनिर हेर त 1 डिभाइड बाई रुट अन्डर के गर्छौँ भन त 1 माइनस 0.1 को स्क्वायर गर्छौँ। यहाँनिर के छ भन त यो माइनस, यो त लिटरली माइनसमा आउनेवाला छ, यसलाई चेकै गर्दैनौँ है, यसलाई चाहिँ माइनसमा आउनेवाला छ, यसलाई हामी चेक गर्न खोज्दैनौँ है। त्यसो भए यहाँनिर हेर अब त्यसो भए अर्को क्वेसनमा है, अर्को क्वेसनमा हेर यहाँनिर 1 divide by root under 1 plus 0.1 को स्क्वायर, यो 1 भन्दा ठुलो आउँछ, यो हाम्रो 1 ठ्याक्कै दिँदैन होला जहाँसम्म लाग्छ। यो पनि नेगेटिभ छ, नेगेटिभलाई पनि हामी चेक गर्ने भएन। ए र केलाई चेक गरौँ भन त ए र सीलाई चेक गरौँ है। प्यारा भाइ बहिनीले हेऱ्यो भने हामीले केलाई चेक गर्ने भयौँ ए र सीलाई चेक गर्ने भयौँ। त्यसो भए अब यहाँनिर हेर अब ए र सीलाई चेक गर्दाखेरि हेर त अप्सन एलाई चेक गरौँ, डिभिजनमा छ डिभिजन हाले है, माथि के छ 1 छ, तल के रहेछ भन त रुट अन्डर है, तल के रहेछ root under, root under 1 minus sorry 1 plus कति छ 0.1 को स्क्वायर छ है। यसलाई हाल्यौँ भइहाल्यो कति आयो भन त 0.9 999 आयो है। योभन्दा पनि अब हेर त अप्सन नम्बर कति, अप्सन नम्बर सी पनि चेक गर्नेवाला छौँ। अप्सन नम्बर सी चेक गर। अप्सन नम्बर सी चेक गर्दाखेरि के राख्छौँ, माइनस र इक्वल्स टु कति आयो भन त 1.005। तिम्रो यहाँनिर कति दिँदो रहेछ भन त 0.009तिर दियो, भएन। यसले दिँदो रहेछ कति 1.005तिर दिँदो रहेछ। अप्सन नम्बर के भयो, अप्सन नम्बर सी भयो है। हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने option number C is the correct option भयो। यो चारवटा मध्ये ठ्याक्कै सेक इन्भर्सलाई केमा लगाएका छौँ, कस इन्भर्समा लगाएका छौँ। यो गर्न जरुरी छ। ल त्यस पछाडि अब यहाँनिर हेर, अब यस्तो खाले क्वेसन आइदियो है। अब यस्तो खाले क्वेसन आइदियो भने हेर त यहाँनिर के गर्छौँ भन त डिवाई अपन डिएक्स चाहियो र त्यहाँनिर डिवाई अपन डिएक्स चाहियो भने ठ्याक्कै अब क्यालकुलेटरमा के गर्छ भन्ने कुरा हेर है। अब धेरै टाइम नलाइकन हामीले क्यालकुलेटरमा गइहाल्छौँ। क्यालकुलेटरमा जाने बेला के रहेछ भन त डी बाई डिएक्स भन्ने तिम्रो के हुन्छ भन त यहाँनिर यस्तो खाले कुरा हुन्छ। यतातिर के गरौँ भन्दाखेरि यतातिर यक्स इक्वल्स टु भन्ने कुराहरू हुन्छ। यतातिर अलिकति ठुलो मैले पारेँ है, यतातिर ठुलो बनाएँ। यहाँनिर के छ भने त सबभन्दा पहिला ट्यान इन्भर्स, ट्यान इन्भर्सको लागि एउटा ब्राकेट खोल्छौँ है। ट्यान इन्भर्सको लागि ब्राकेट यहाँदेखि यहाँसम्म हामी खोल्या हुन्छौँ, ठिक छ। यो ट्यान इन्भर्सवाला ब्राकेट भयो है। ट्यान इन्भर्सवाला ब्राकेट भइसके पछाडि भित्रतिर के छ, डिभिजन छ। भित्रतिर के छ भन त डिभिजन छ। अब यो डिभिजनमा मैले यसलाई इरेज गरेँ है। ल यहाँनिर हेर त यो डिभिजन छ। अब डिभिजन भइसके पछाडि के गर्नु छ भन त ए र बीलाई फेरि पनि क्यालकुलेटरले चिन्दैन भनेपछि यसलाई 5 अलिकति ए र बी भन्ने कन्सट्यान्टहरू छ भने अलिक ठुलै राखिदिने। 5 र यसलाई मैले के राखिदिएँ, 2 राखिदिएँ है। 5 र 2 राखिदिएँ, अलिकति ठुलै ठुलै भ्यालु राखिदिने है। नर्मल कन्सट्यान्टहरू देखियो भने त्यसलाई ठुलै ठुलै भ्यालु राखिदिने। ल 5 अनि यहाँनिर कति आउने भयो भन त साइन, के आउने भयो साइन यक्स आउने भयो प्लस यहाँनिर कति छ बीको साटो 2 छ है। कस यहाँनिर कति राख्यौँ यक्स है। त्यसै गरी यहाँनिर के छ भन त 5, यहाँनिर के छ भन त अर्को कस है, प्लस के छ भन्दाखेरि यहाँनिर बी भनेको सरी प्लस भन्दा नि माइनस रहेछ बिचमा है। के रहेछ भन त बिचमा माइनस रहेछ है। बिचमा के रहेछ भन त माइनस रहेछ, माइनस यहाँनिर यो त यक्स छँदैछ, यहाँनिर के छ भन त साइन अनि यक्स है। यसलाई पनि फेरि पनि मैले के गरेँ भन त प्यारा भाइ बहिनीले यहाँनिर मैले गरेको एङ्गलको लागि ब्राकेट हुन्छ है, एङ्गलको लागि ब्राकेट हुन्छ, एङ्गलको लागि ब्राकेट हुन्छ, यति टाइप गर्न सक्नुपर्छ तिमीले है। यहाँनिर के हाल्छौँ 0.1। अब यही कुरा ठ्याक्कै क्यालकुलेटरमा टाइप गरेर हेरौँ है। मैले के भने भन त ए र बीको साटो तिमीले केही न केही भ्यालु राखिदिनु, अलिकति ठुलो भ्यालु राखेको बेटर हो है। 5 र 2 10 10 15 त्यस्तो टाइपको राखेको बेटर हो है। त्यसो भए यहाँनिर हेर त अब के गर्छ भन त सिफ्ट यसमा आयो डेरिभेटिभ, डेरिभेटिभमा आइसके पछाडि के गर्नुपर्ने छ सबभन्दा पहिला ट्यान इन्भर्स उठाउनु पऱ्यो। ट्यान इन्भर्सको लागि सिफ्ट र यो ट्यान इन्भर्स थिच्ने, ओपन भयो क्लोज गरिदिइहाल्ने, भित्र आउने। भित्रतिर आउँदाखेरि ट्यान इन्भर्सको भित्र के रहेछ भन त डिभिजनमा रहेछ, डिभिजन हाल्ने। के गर्ने भन त डिभिजन हाल्ने। डिभिजनमा माथि के रहेछ 5 अनि के रहेछ भन त साइन, 5 साइन ब्राकेट ओपन भयो क्लोज गर्ने, 5 साइन यहाँनिर के गर्ने भन त यक्स गर्ने है। यसलाई अझै पनि अब कुनै कुनै क्यालकुलेटरमा तिम्रो एरर यताउता आउँछ, त्यही भएर मल्टिप्लाई गरेको बेटर हो है, मल्टिप्लाई गरेको बेटर हो है। त्यस पछाडि के गर भन त प्लस, प्लस के गर्ने 2 इन्टु 2 इन्टु के छ भन त कस, कसको ओपन भयो क्लोज गरिदिइहाल्ने, भित्र आउने अल्फा यक्स दिने है। यही कुरा ठ्याक्कै तल टाइप गरौँ त। तल टाइप गर्दाखेरि के आयो भन त 5, 5 अनि त्यस पछाडि के छ भन त कस, कस आउने बित्तिकै सरी 5 अनि इन्टु के गर्ने कस, कस आउने बित्तिकै के गर्ने भन त alpha x bracket close minus, यसैलाई म टाइप गरिरहेको छु है, सा इन्टु साइन अनि त्यस पछाडि के गर्ने भन त अल्फा यक्स अनि क्लोज भयो है। मैले ठ्याक्कै यही कुरा टाइप गरेको हो है, यही कुरा त्यहाँनिर टाइप गर्न सकेँ। यो यक्सको लागि अल्फा यक्स चाहियो, अरू कुरा त अब तिमीहरू सिकिसकेका छौ यति बेचेनसम्म है। अब त्यसो भए यहाँनिर यक्सको भ्यालु राख, यक्सको भ्यालु 0.1 राख, भ्यालु कति दियो भन त 1 दियो। प्यारा भाइ बहिनीले हेऱ्यो भने भ्यालु कति दियो भन त 1 दियो, ठिक छ। अब यहाँनिर त्यो भ्यालु 1 दियो भने यसो पहिला चेक गरौँ त यसको भ्यालुहरू है। यसले डेरिभेटिभको भ्यालु कति दियो भने त हामीलाई 1 दिइसक्यो यहाँबाट है। यहाँबाट भ्यालु कति दिइसक्यो 1 दिइसक्यो भने यहाँनिर हेर, यो 1 हेर्ने बित्तिकै टिक लगाउने होइन है, 1 हेर्ने बित्तिकै टिक लगाइहाल्ने होइन, यसलाई पनि टेस्ट गर्नुपर्छ। के ग्यारेन्टी यसमा पनि भ्यालु आउँछ कि 5/2 भनेको 1 आउँछ, आउँदैन, यो त 2.5 हो, एन्सर भएन है। यहाँनिर हेर त माइनसमा त झन् कहाँबाट एन्सर आउनु, 2/5 भनेको यो एन्सर भएन। यहाँनिर हेर त 1 माइनस कति छ भने त 0.1 छ भने पछाडि के आयो 0.9 आयो, भनेपछि यो पनि एन्सर भएन। एन्सर के हुँदो रहेछ अप्सन नम्बर डी एन्सर हुँदो रहेछ है। एन्सर के हुँदो रहेछ अप्सन नम्बर डी हुँदो रहेछ। कहिलेकाहीँ यस्तो 1 र 0.9 नजिक आउन थाल्यो तिमीलाई कन्फ्युजन हुन थाल्छ। यदि तिमीलाई टाइम छ भने अलिकति भ्यालु चेन्ज गरेर हेर्दा नि भयो, यक्सको भ्यालु 2मा हालेर चेक गर्दा नि भयो है, यक्सको भ्यालु 0.8 हालेर चेक गर्दा नि भयो। ल त्यसो भए अब यहाँनिर हेर त यो पार्टको हाम्रो लास्ट क्वेसन छ यहाँनिर है, यो पार्टको हाम्रो लास्ट क्वेसन छ। हाम्रो प्यारा भाइ बहिनीले हेऱ्यो भने।
के गर्नुपर्ने छ भने त अब डेरिभेटिभ अफ के को डेरिभेटिभ भन त यसको विथ रिस्पेक्ट टु यो भनेको छ है। अहिले derivative with respect to x छैन है, अहिले derivative with respect to x छैन। यसलाई ठ्याक्कै हेऱ्यो भने खासमा के भन्न खोज्या डेरिभेटिभ के को कस, एकछिन पक है, मैले यहाँनिर थोरै इरेज गरेँ ताकि यहाँनिर अब अटाउन सकौँ, त्यही भएर है। ल यहाँनिर के छ भन त यसले भनेको डेरिभेटिभ अफ के को cos inverse 1 minus x square divide by 1 plus x square with respect to के रहेछ भन त derivative of cot inverse 1 minus 3x square divide by 3x minus x cube भन्ने छ है, यति भनेको छ। अब क्यालकुलेटरमा कसरी टाइप गर्छौ भन त प्यारा भाइ बहिनीहरूले, क्यालकुलेटरमा टाइप गर्ने भनेको यसमा डी र यहाँनिर एक्स नै हुन्छ, तल जहिले पनि एक्स फिक्स हुन्छ है, क्यालकुलेटरमा एक्स जहिले पनि फिक्स हुन्छ। त्यही भएर अब हामीले यसरी विथ रिस्पेक्ट टु यसरी गर्न पाइँदैन। अब यसलाई गर्ने कसरी हो भन्दाखेरि म सिकाउँछु यहाँनिर हेर त। सबभन्दा पहिला क्यालकुलेटरमा के गर्ने, डी बाई डिएक्स त आउँछ आउँछ, एक्सको भ्यालु केही न केही माग्छ। यहाँनिर के गर्ने भन त डी बाई डिएक्स हाल्ने, एक्सको भ्यालु केही न केही माग्छ। एक्सको भ्यालु 0.1 होला यतातिर, एक्सको भ्यालु यहाँ पनि के होला 0.1, एउटै भ्यालु लिइदिन्छौँ है। एक्सको भ्यालु तल र माथि एउटै लिन्छौँ, फरक भ्यालु लिँदैनौँ हामी है। त्यस पछाडि अब यहाँनिर के हुन्छ, ब्राकेट आएको हुन्छ यसको डीको, यसको आफ्नै डीको ब्राकेट आएको हुन्छ, ठिक छ। यति क्यालकुलेटरले दिन्छ। क्यालकुलेटरले हामीले गर्ने भनेको यसैलाई यहाँनिर गरेको है, यसैलाई यहाँनिर गरेको, माथिको डेरिभेटिभ माथि गर्छौँ, तलको डेरिभेटिभ तल गर्छौँ, छुट्टा छुट्टै है, छुट्टा छुट्टै यहाँनिर डेरिभेटिभ गर्छौँ क्यालकुलेटरमा। यसरी लेख्न नमिल्ने भएको भएर छुट्टा छुट्टै यो दुईटाको लागि, माथिको लागि माथि नै डेरिभेटिभ फिट गरेँ, तलको लागि तल नै फिट गरेँ। एक्सको भ्यालु एउटै दिनु, एक्सको भ्यालु एउटाभन्दा बढी नदिनु है, सरी एउटाभन्दा फरक नदिनु, 0.1 0.1 है। यहाँनिर टाइप गरेर त्यसमा के हुन्छ, कस इन्भर्स देखिन्छ। कस इन्भर्समा के देखिन्छ भन त एउटा ब्राकेट देखिन्छ, एउटा ब्राकेट यहाँनिर हाल्ने है। त्यति हालिसके पछाडि के गर्छ भन त यहाँनिर 1 minus x square divide by 1 plus x square हो है। त्यसपछि प्यारा भाइ बहिनीले हेऱ्यो भने यहाँनिर आइदिन्छौँ, के छ भन त कट इन्भर्स त लिन्छ यसले, लिँदैन फेरि पनि। त्यसो भए के गर्ने भन त पाई बाई 2 माइनस माइनस के गर्नुपर्छ भन त ट्यान इन्भर्स लिनुपर्छ र ट्यान इन्भर्सको पनि के गर्नु पर्यो भन त यहाँनिर ब्राकेट राख्नु पर्यो है। यहाँनिर के गर्नु पर्यो भन त ट्यान इन्भर्सको लागि नि आफ्नै ब्राकेट हुन्छ, आफ्नै ब्राकेट चाहिँ हुन्छ यहाँनिर है। अब त्यो ब्राकेटको भित्र बल्ल लगेर के टाइप गर्नुपर्छ भन त यहाँनिर के के रहेछ, यसको जस्ताको त्यस्तै हुन्छ है। पाई युज गरिरहेको छौँ भने पाई बाई 2 युज गरिरहेको छौँ भने 3x square नै हुन्छ, divide by 3x minus x cube हुन्छ। यहाँनिर तिमीहरूलाई नदेखिए तापनि ठ्याक्कै मैले त्यही युज गरिरहेको छु है। मैले टाइप गर्ने भनेको उल्टो पारेर होइन कि यसरी सुल्टैमा टाइप गरिरहेको छु है, यही सुल्टो टाइप गरिरहेको छु है। तिमीहरूलाई यो छुट्टै भयो, तलको छुट्टै भयो। यहाँनिर नदेखिए तापनि खासमा यहाँनिर गर्न के खोजिरहेको छु भन त कट इन्भर्स भने के हो, pi by 2 minus tan inverse, जे एङ्गल छ त्यही एङ्गल युज गर्छौँ हामी, यसमा उल्टो पार्दैनौँ है, उल्टो पार्दैनौँ, जे छ त्यही युज गर्छौँ। ल भने पछाडि यसलाई अब क्यालकुलेटरमा टाइप गरौँ त साइडमा। क्यालकुलेटरमा टाइप गऱ्यो भने अलिकति ठुलै हुन्छ। ल डेरिभेटिभ आफैमा डिभिजनमा छ है, डेरिभेटिभ नै डिभिजनमा छ, माथि पनि डेरिभेटिभ तल पनि तिम्रो के हुन्छ डेरिभेटिभ है, माथि पनि डेरिभेटिभ तल पनि डेरिभेटिभ नै आउने भयो। हेर त माथि र तल दुइटै डेरिभेटिभ आउने भयो। अहिले नै मैले एक्सको भ्यालु दिइहालेँ ताकि पछि चाहिँ उतातिर गइसकेको हुन्छ कुनातिर, त्यही भएर मैले अहिले नै एक्सको भ्यालु दिइहालेँ है, 0.1 माथि र तल दुइटै दिइहालेँ। ल अब माथिको एक्सप्रेसन टाइप गरौँ। माथिको एक्सप्रेसन के छ, सिफ्ट कस हाल्ने बित्तिकै कस इन्भर्स दियो, ओपन गरिदिएको थियो क्लोज गरेँ। अब भित्रतिर आएँ, भित्रतिर आएपछि बल्ल मैले के गरेँ डिभिजन हालेँ। डिभिजन हाल्दाखेरि के छ भन त 1 माइनस एक्स स्क्वायर भने के हो अल्फा एक्सको स्क्वायर हो। तलतिर के छ भन त 1 प्लस एक्स स्क्वायर भने के हो अल्फा एक्सको स्क्वायर हो। तलको डेरिभेटिभमा आयो भने के देखिन्छ भन त यहाँनिर सबभन्दा पहिला डिभिजन, माथि के देखिन्छ सिफ्ट अनि पाई देखिन्छ, डिभाइड बाई के देखिन्छ 2 देखिन्छ। यतातिर आऊ, त्यस पछाडि के छ माइनस छ, अनि त्यस पछाडि के छ भन त ट्यान इन्भर्स, सिफ्ट ट्यान थिच्यो भने ट्यान इन्भर्स हुन्छ। ओपन गरिसक्यो क्लोज गर्ने, भित्रतिर आउने, यो ओपन र क्लोज गरिसके पछाडि ब्राकेटको भित्र आएर टाइप गर्ने हो कि है, कहाँनिर आएर टाइप गर्ने भित्रतिर। त्यहाँनिर के रहेछ भन त 1 माइनस 1 माइनस कति रहेछ भन त 3x square, 3 अनि अल्फा एक्सको के गर्ने स्क्वायर गर्ने, डिभाइड बाई कति रहेछ भन त 3 अनि अल्फा एक्स है, अल्फा एक्स अनि माइनस के गरिरहेछ भन्दाखेरि यहाँनिर एक्स स्क्वायर छ कि क्युब थियो के थियो है, क्युब थियो खासमा है, तलतिरको त क्युब थियो भने पछाडि अल्फा यक्स अनि के गर्ने भन त सिफ्ट अनि क्यू। ठ्याक्कै मैले यही टाइप गरेको है। यहाँनिर टाइप गर्ने बेला इस्यु तिम्रो के आउन सक्छ प्यारा भाइ बहिनीले हेऱ्यो भने यो एउटा ब्राकेटको इस्यु आउन सक्छ, अर्को यक्स भनेको अल्फा यक्स है। ल यसलाई मैले इक्वल्स टु गरेँ। कसै कसैको क्यालकुलेटरले अलिकति टाइम लिन सक्छ है, मेरो डिजिटल भएको भएर टाइम खासै लिँदैन, तर तिमीहरूको फिजिकल जुन क्यालकुलेटर हुन्छ अलिकति टाइम लिन सक्छ। भ्यालु कति आयो भने त 0.6667 आयो। भने पछाडि 0.6667 भनेको हेर त कति सजिलो, कति सजिलो। त्यसो भए यहाँनिर हेर कति सजिलो, कति सजिलो। यो भनेको के हुन्छ जेरो पोइन्टतिर जान्छ, जाँदैन, क्यालकुलेटरमा राख्नु सेन्सलेस हो है। खासमा वान पोइन्ट सर्टेनतिर जान्छ, यो भएन है। यसमा ठ्याक्कै यसले 0.6667 दिन्छ, यही एन्सर हो है। अब यो त 0.5 दिन्छ भएन, 1 दिन्छ भएन, भनेपछि के आयो भने त यति आयो। ल यस्तो धेरै कम्प्लेक्स कुराहरू, यस्तो खतरनाकै हिसाबको कम्प्लेक्स कुराहरू तिमीले क्यालकुलेटरबाट मजाले गर्न सक्छौ। र यस्तै खाले कुराहरू सिक्नको लागि पाई एकाडेमीलाई जोइन गर र यहाँ फिजिकल र अनलाइन क्लासेसहरू जुनसुकै पनि जोइन गर्न सक्छौ। And all the best for your IOE entrance examination. See you in the next part.